एउटा सत्य घटना भन्छु है। केही वर्ष पहिला म पोखराको एउटा लामाचौर मण्डलीमा भर्गिस सरको अन्त्येष्टि कार्यक्रममा म गएको थिएँ। अनि भर्गिस सर चाहिँ साउथ इन्डियाबाट नेपालमा मिसनरी भएर आउनुभएको थियो। अनि उहाँको अन्त्येष्टिमा साउथ इन्डियाबाट अर्को भर्गिस सर पनि आउनुभएको थियो। त्यहाँ दुईवटा भर्गिस सर है, त्यहाँ एउटा चाहिँ मर्नुभएको होइन, मृत्यु भएको भर्गिस सर, अर्को चाहिँ जिउँदो भर्गिस सर हुनुहुन्थ्यो त्यहाँ है। यी दुवै भर्गिस सर चाहिँ गोर्खाको लुइटेल स्कुलमा काम गर्नुहुन्थ्यो। त्यस स्कुलको विद्यार्थीहरू हाम्रो देशको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्छ, अनि डाक्टर उपेन्द्र देवकोटा हुनुहुन्छ नि, उहाँ पनि त्यहाँको विद्यार्थी हुनुहुन्छ। अनि स्वर्गीय डाक्टर उपेन्द्र देवकोटा चाहिँ लामाचौरको त्यस मण्डलीमा भर्गिस सरलाई सम्मान गर्नको निम्ति आउनुभएको थियो अन्त्येष्टि कार्यक्रममा। अनि म चाहिँ डाक्टर उपेन्द्र देवकोटाले के भन्नुहुन्छ भनेर पर्खेर बसिरहेको थिएँ। अनि डाक्टर उपेन्द्र देवकोटाले आफ्नो वक्तव्य त्यहाँ पछि अन्तमा समय पाउनुभयो। अनि उहाँले भन्नुभयो, पहिलो कुरा के हो, म नास्तिक हुँ। अनि मैले दिमागको अपरेसन गर्न संसारको विभिन्न देशहरूमा गएर सिक्ने मौका पाएँ। म सब ठुला ठुला युनिभर्सिटीहरूमा गएँ। अनि मलाई यहाँसम्म यस्तो ठुलो विशेषज्ञ होइन सर्जन हुनको लागि पुरानोमा मेरा धेरै शिक्षकहरू छन्। मैले मेरो जीवनमा मलाई प्रभाव पार्ने शिक्षकहरू को को छन् भनेर यसो सोच्दाखेरि मलाई लाग्यो कि मलाई सबभन्दा प्रभाव पार्ने दुईजना सर हुन्, यी दुईजना। अनि म आज यहाँ जे छु उहाँहरूको प्रभावले भएको हो भनेर भन्नु। डाक्टर उपेन्द्र देवकोटाले चाहिँ त्यो जीवित भर्गिस सरलाई देखाउँदै भन्नुभयो, उहाँले मलाई भलिबल खेल्न सिकाउनु भएर मेरो जीवन नै परिवर्तन गरिदिनु भयो। उहाँले गोर्खामा आएर हामीलाई भलिबल खेल्न सिकाउनु भयो भन्नुभयो। भलिबल म्याच हुँदा उहाँ रेफ्री हुनुहुन्थ्यो। अनि गाउँका विद्यालयहरू स्कुलको कम्पिटिसन हुन्थ्यो। अनि भलिबल म्याच हुँदाखेरि गाउँलेहरू सबैले उहाँलाई नै रेफ्री हुनुपर्छ भनेर बनाउँथ्यो। अनि उहाँको आफ्नै स्कुलको म्याचमा सहभागी हुँदाखेरि पनि भर्गिस सर नै रेफ्री हुनुपर्छ भनेर हाम्रो गाउँहरूले भन्थ्यो, किनभने उहाँ सत्यवादी हुनुहुन्छ भनेर सबैलाई उहाँले बल भित्र छ भने भित्र र बाहिर छ भने बाहिर नै भन्नुहुन्छ भने हामी सबै ढुक्क थियौँ। उहाँको जीवनबाट मैले आफूलाई घाटा हुँदा पनि सत्यको अडान हुन मैले बुझेँ। कालो कालो र सेतो सेतो नै हुँदो रहेछ भन्ने कुरा मैले सिकेँ। यस संसारमा ठिक र बेठिक हुँदो रहेछ भन्ने कुरा मैले सिकेँ। अनि आफ्नो नाम प्रतिष्ठा फाइदाका लागि ठिकलाई बेठिक र बेठिकलाई ठिक बनाउन मिल्दैन भन्ने कुरा मैले सिकेँ। यही सिद्धान्तद्वारा आजसम्म मेरो जीवन चलिरहेको छ। हेर्नुहोस्, हामी क्रिस्चियनहरू कसरी यो संसारको नुन हुन सक्दो रहेछ, यस समाजलाई जोगाउन सक्दो रहेछ त? साधारण कामद्वारा एउटा भलिबल खेल्न सिकाएर समाजमा त्यत्रो ठुलो परिवर्तन आएको छ। एउटा असल संस्कार संस्कृतिको विकास, ठिक सिद्धान्त र मूल्य मान्यता स्थापना गरेर यस समाजलाई भत्कनबाट, बिग्रनबाट हामी आज जोगाउन सक्छौँ। सारा सृष्टिको उद्धार र पुनर्स्थापना गर्न परमेश्वरको उद्देश्य यो उद्देश्य, जसरी पिताले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो नि त्यो उद्देश्य पुरा गर्नको निम्ति, यसरी नै येशू ख्रीष्टले यस मण्डलीलाई पठाउनु भएको छ पुनर्स्थापना गर्नको निम्ति। पुनर्स्थापनाको काम मण्डलीलाई सशक्त बनाउन येशू ख्रीष्टले पवित्र आत्मा दिनुभएको छ। परमेश्वरको उद्देश्य नै मानिस जातिको उद्धार हो, उहाँसँगको मिलापको सम्बन्ध हो। सबैले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा परमेश्वर गर्नुहुन्छ। यो परमेश्वरको इच्छा हो, सबैले मुक्ति पाओस् भन्ने उहाँको इच्छा हो। हामी नेपाली क्रिस्चियनहरू परमेश्वरको उद्देश्य उहाँको इच्छा अनुसार जिउनको निम्ति आज यहाँहरू समक्ष चाहिँ म चाहिँ केही सुझावहरू चाहिँ दिन चाहन्छु। अब यो कसरी गर्ने भने यी सुझावहरू चाहिँ हाम्रो अगाडि चाहिँ अब यो चाहिँ बढ्नको लागि सानो खुड्किलो मात्र हो। यो सुझाव चाहिँ एउटा स्टार्टिङ पोइन्ट मात्र हो है, ताकि हामी नेपाली मण्डलीले चाहिँ आउने दिनहरूमा चाहिँ पुनर्स्थापनाको काममा अझ सशक्त र सक्रिय हुँदै जान सकौँ, ताकि परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा आओस्, पुरा होस् भन्ने मेरो इच्छा छ। अब पहिलो हामी कसरी आफ्नो वास्तविकता बिर्सने, हामीले आफ्नो वास्तविकता बिर्साउनु हुँदैन। आज हामीहरू जसो जसो येशूमा विश्वास गर्न पाएका छौँ नि, हामीले येशू ख्रीष्टको धार्मिकता पहिरिन पाएर मात्र परमेश्वरको अगाडि उभिन सक्ने भएका हौँ। येशू ख्रीष्टको धार्मिकता पहिरिन पाएर, येशू ख्रीष्टले गर्नुभएको प्रायश्चितको बलिदानद्वारा मात्र हामीले उद्धार पाएका हौँ। अर्को भाषामा भन्ने हो भने म र तपाईँ परमेश्वरको उपस्थितिमा जिउन सक्नु हामीले असल काम गरेर, राम्रो मान्छे भएर, धर्मी भएर, पवित्र जीवन जिएर होइन, तर येशू ख्रीष्टले गर्नुभएको उद्धारको कामद्वारा परमेश्वरको अनुग्रहमा असल धर्मी ठहरिन पाएर मात्र, धर्मी ठहरिन पाएर मात्र। यो वास्तविकता हो। तपाईँ र म पापी हौँ, यो वास्तविकता हो। तपाईँ र म येशू ख्रीष्टमा धर्मी ठहरिएका पापी, यो वास्तविकता। हामी धर्मी ठहरिएको पापी हो। आज अहिले पनि तपाईँ र ममा पापमय स्वभाव छ। यसैले येशू ख्रीष्ट फेरि यस संसारमा नआउनु भइन्जेलसम्म हाम्रो मण्डलीभित्र नै तपाईँ र मद्वारा नै पापका प्रभावहरू परिरहेको छ। तपाईँ र मद्वारा नै मण्डलीभित्र पापमय प्रभावहरू पर्छ, मद्वारा पर्छ। यो वास्तविकता हो। यो वास्तविकतामा हामीले कहिले पनि ढाकछोप गर्नु हुँदैन। तपाईँ र मेरो यो पापमय स्वभावबाट आएको कुराहरू ढाकछोप गर्नु हुँदैन। यो वास्तविकतालाई हामीले घरिघरि कन्टिन्यूली प्रत्येक दिन नै ज्योतिमा ल्याउनुपर्छ। यो वास्तविकता जब अँध्यारो कुरालाई मा ज्योति पर्छ, के हुन्छ? अँध्यारो त हराएर गयो नि। त्यो कार्य हामीले दिनहुँ गर्नुपर्छ, दिनहुँ गर्नुपर्छ। तपाईँ र मैले परमेश्वरले दिनुभएको बाइबलको वृत्तान्तमा रहेर आफैलाई अनि अरूहरूलाई बुझ्नु पर्दछ। सधैँ अरूलाई कसरी बुझ्ने भन्दा यो बाइबलको वृत्तान्त हामीले दिमागमा हुनुपर्छ। आफैलाई अरूलाई हामीले त्यसरी चिन्नुपर्छ। क्रिस्चियन अक्रिस्चियन हामी सबैजना परमेश्वरको स्वरूपमा, उहाँकै प्रतिरूपमा सृजिएका मानिसहरू। त्यस कारण तपाईँले अक्रिस्चियन मान्छेलाई भेट्दाखेरि के सोच्नु पर्यो? उहाँ के हो? परमेश्वरको स्वरूपमा सृजिएको। आज त्यो एक्सर्साइज गर्नुहोस्। मैले घरिघरि गर्छु। बाटोमा हिँड्न जाने बेलामा भिडका भिड मान्छे देख्ने, प्रत्येक मान्छेको अनुहार हेर्दै परमेश्वरको स्वरूप, परमेश्वरको स्वरूप, परमेश्वरको स्वरूप, परमेश्वरको स्वरूप। दोकानदारलाई भेट्नुहोस्, परमेश्वरको स्वरूपमा सृजेको मान्छे, परमेश्वरको स्वरूप। यो प्र्याक्टिस गर्नुहोस्, घरिघरि गर्नुहोस्। है, हामी प्रत्येक नै उहाँकै प्रतिरूपमा सृजिएका मानिसहरू हौँ सबैजना। हामी जो जसलाई भेट्छौँ। अनि सुसमाचारको सत्यता बिना क्रिस्चियन होस् वा अक्रिस्चियन होस्, हामी जोसुकै पनि हामी पापमय स्वभावमा जिउँछौँ। सुसमाचारको सत्यता बिना हामी त्यही हो, त्यही हो, अरू जस्तै हो, हामी त्यही हो। त्यसैले हामी सबैलाई उद्धारको खाँचो छ, सबैलाई खाँचो छ, सबैलाई उद्धारको खाँचो छ। यो सत्यता हो। यो सत्यतालाई कहिले पनि नबिर्सनुहोस्। यस संसारमा हामी परमेश्वरको आशिष र श्राप हुने हामी दुवैजना क्रिस्चियन अक्रिस्चियन दुवैजना भागीदार छौँ, दुवैजना भागीदार छौँ। तर परमेश्वरले यस संसारलाई पुनर्स्थापना गर्नु भएर निरन्तर आफ्नो आशिष अन्तर्गत राख्न चाहनुहुन्छ अनि उहाँ आएर गर्नु नै हुनेछ। यो पनि सत्यता। उहाँको उद्देश्य पुरा गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ। त्यो त अचम्म कुरा हो है। मण्डलीलाई यस संसारमा राख्नुभएको उद्देश्य नै त्यो रहेछ। परमेश्वरको उद्देश्य नै हाम्रो मण्डलीको उद्देश्य हो। परमेश्वरको उद्देश्य नै हाम्रो मण्डलीको उद्देश्य हुनु पर्यो। यसैका लागि हाम्रो मण्डली चिनिनुपर्छ। त्यसैले हरेक क्षण हामीले पवित्र आत्मा परमेश्वरको शक्तिमा हाम्रो आफ्नै पापमय स्वभावलाई निर्मूल पार्नुपर्छ। सबैभन्दा पहिला मण्डलीभित्रको पापमय कुराहरूलाई निर्मूल पारिराख्नुपर्छ। सुसमाचारद्वारा पाएको पहिचानमा हामी बनिँदै जानुपर्छ, बनिँदै जानुपर्छ। प्रत्येक दिन यो कुराहरू सिक्नुपर्छ। अनि यो उद्देश्य जुन परमेश्वरको त्यसमा हामी पुनर्स्थापित गर्छौँ, सारा सृष्टिको उद्धार पुनर्स्थापनाको निम्ति परमेश्वरले मण्डलीलाई राख्नु भएको वास्तविकताको सम्झना हामीले निरन्तर गर्नुपर्छ। यो बिर्सनु हुँदैन। अनि यसै उद्देश्यतिर हाम्रो मण्डलीको सबै योजना परियोजना बनाउनु पर्दछ। सेवा समिति होस्, सबै भेटघाटहरू होस्, सबै किसिमका क्रियाकलापहरू होस्, यस अनुसार। दोस्रो कुरा, बाइबलको वृत्तान्तमा रहेर सबै कुरालाई विश्लेषण गर्नु। हाम्रो जीवनमा जे जे घटना घट्छ, जे जे देख्छौँ, जे जे न्युजमा हेर्छौँ, जे जे हुन्छ, सबै कुरा बाइबलको वृत्तान्तमा रहेर यसलाई विश्लेषण गर्ने, बुझ्ने अनि सुसमाचार केन्द्रित संस्कृति र संस्कार प्रवर्धन। सुसमाचारमा केन्द्रित संस्कृति र संस्कार प्रवर्धन हाम्रो मण्डलीले त्यो गरेको। परमेश्वरको साझा अनुग्रह पाएको कारण क्रिस्चियन होस् वा अक्रिस्चियन होस्, हामी सबैले सुन्दर उत्कृष्ट थोकहरू सिर्जना गर्न सक्छौँ।
क्रिस्चियनले मात्र उत्कृष्ट कुराहरू सिर्जना गर्छ र अक्रिस्चियनले कति राम्रो राम्रो कुराहरू बनाउँछ, सबैले नै गर्छ है। अनि सबैले नै मानव जातिलाई फलवन्त हुनको निम्ति केही न केही टेवाहरू पुर्याइरहेको छ, सबैजना गरिरहेको छ। तर हामीले गर्ने क्रिस्चियनले होस् वा अक्रिस्चियनले होस्, प्रत्येक सृजनामा पापको प्रभाव परेको छ अनि पाप हुन्छ। अनि पापको प्रभाव भएकोले सबै असल सृजनाहरूमा सृष्टिकर्ता परमेश्वरलाई आदर गर्ने वा अनादर गर्ने तत्त्वहरू त्यहाँ हुन्छ, हाम्रो काममा हुन्छ, सधैँ नै हुन्छ। नेपाली संस्कृति र संस्कार पनि मानिसको सृजना हो। यो हाम्रो समाज संस्कृति मानिसको सृजना हो। यो सुन्दर छ, असलपन छ यसमा। परमेश्वरलाई धन्यवाद दिनुपर्ने धेरै कारणहरू छन् नेपाली समाजमा है, नेपाली संस्कृतिमा त्यो वास्तविकता छ। साथै यो नेपाली समाजमा पापको प्रभाव परेका कारणमा यसमा विकृतिहरू पनि धेरै छ, धेरै नै छ। परमेश्वरको विरुद्ध भएका कुराहरू धेरै नै छ। विलाप गर्नुपर्ने कारणहरू धेरै नै छ। पापको प्रभावबाट बच्नको निम्ति हामी नेपाली मण्डलीले चाहिँ यो समाज संस्कृति संस्कारलाई पूर्ण रूपमा त्याग्दै है हामी आफ्नै समाजमा एक्लै बस्न मिल्दैन रहेछ। त्यसैले हामी पापबाट बच्दैनौँ। नेपाली समाजबाट छुट्टिएर पापको प्रभावबाट बस्न मिल्दै मिल्दैन, किनभने पापको प्रभाव हामी सबैमा नै छ। पाप र त्यसको प्रभावबाट पूर्णता रूपमा छुटकारा त हामीले येशू ख्रीष्टले गर्नुभएको पाप क्षमाको कामद्वारा मात्र पाउँछौँ। ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई पवित्र आत्मा दिनुभएको छ र पवित्र आत्मा परमेश्वर हामीमा वास गर्नुहुन्छ। उहाँको शक्तिमा हरेक दिन नै हामी चाहिँ पवित्रीकरणमा बढ्दै जान्छौँ, हामी बढ्दै जान्छौँ। जसले सम्पूर्ण नेपाली मण्डली उद्धार र पुनर्स्थापनाको उद्देश्य अनुसार सक्रिय हुँदै जान्छ, हाम्रो समाजमा देखिने र नदेखिने सबै क्षेत्र सुन्दर सिद्ध हुँदै जान्छ। नेपाली मण्डलीले त्यो गर्न सक्छ। हामी समाजबाट अलग भएर होइन, तर समाजमा नै रहेर यसको पुनर्स्थापनाको काममा हामी अगाडि बढ्नुपर्छ। त्यसैले हामीले होसियारी साथ यो कसरी गर्ने भन्दाखेरि चाहिँ एकदम होसियारी अनि बुद्धिमानी साथ गर्नुपर्छ है। हाम्रो समाजमा संस्कृतिमा भएका केही कुराहरूलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ, केही कुरालाई इन्कार गर्नुपर्छ भने केही कुरालाई उद्धार गर्नुपर्छ। तिनवटा कुरा है, केही कुरालाई स्वीकार गर्नुपर्छ, केही कुरालाई हामीले इन्कार गर्नुपर्छ, केही कुरालाई चाहिँ उद्धार गर्नुपर्छ। पहिलो स्वीकार गर्ने, रिसिभ है, रिसिभ, रिजेक्ट र रिडिम, रिसिभ, रिजेक्ट, रिडिम भन्न सक्छौँ है। हामीले नेपाली समाजमा भएको कति संस्कार र संस्कृतिलाई सजिलै स्वीकार गर्न सक्छौँ र अहिले गरिरहेका छौँ। हामी तपाईँले हामीले सबैले गरिरहेका छौँ, सोच्दै नसोचिकन गरिरहेका छौँ। हामी नेपाली भएकोले नेपाली लुगाफाटा, नेपालमा जे लुगा चलन चल्ती छ त्यही लगाइरहेका छौँ है, सबैले लगाइरहेको छ है। भाषा बोलिरहेका छौँ, मनोरञ्जन खानेकुरालाई हामी सजिलै स्वीकार गरिरहेका छौँ आज हामी सबै क्रिस्चियनहरूले। यी त देखिने कुराहरू हुन्। नदेखिने मूल्य मान्यताहरूलाई पनि हामीले सोच विचार, हाम्रो नेपाली संस्कार अनुसार हाम्रो कार्यशैली, जीवनशैली पनि हाम्रो प्रभाव गरिरहेको छ। नदेखिने कुराले नै गर्छ हाम्रो, अनि हामीले यसलाई सजिलै स्वीकार गरिरहेका छौँ। हामी नेपाली हौँ, हामी यहाँ छौँ, तर हामी होसियार हुनुपर्छ है। हामी होसियार हुनुपर्ने काम चाहिँ हामीले स्वीकार गर्ने संस्कार र संस्कृतिले हाम्रो पापमय स्वभावलाई मार्छ कि अझै बलियो बनाउँछ। जब हामी सजिलै स्वीकार गर्छौँ, जेसुकै होस्, राम्रै कुरा नै होस्, यसले मेरो पापमय स्वभावलाई मार्छ कि यसले मेरो पापमय स्वभावलाई अझै ठुलो बनाउँदै जान्छ। देखिने नदेखिने कुरा हुन्छ। हाम्रो समाजलाई परमेश्वरको उद्देश्य अनुरूप पुनर्स्थापना गर्दैछौँ कि छिन भताभुङ्ग बनाउँदैछौँ, हामी विचार गर्नुपर्छ। यो स्वीकार गर्दाखेरि बाइबलको वृत्तान्त अनुसार हामी पुनर्स्थापनाका लागि गइरहेका पुनर्स्थापनाको कार्य गऱ्यौँ कि पापका भताभुङ्ग पार्ने काममा कार्य हामी अगाडि बढिरहेका छौँ, त्यो विचार गर्नुपर्छ। हामीले सधैँ पापको प्रभाव कम गर्ने विकल्प छान्नु नै सबभन्दा बुद्धिमानी कुरा। पापको प्रभावलाई कम गर्ने विकल्प रोज्नुपर्छ। दोस्रो कुरा, हामीले इन्कार गर्नुपर्छ, हाम्रो समाज संस्कृतिलाई इन्कार गर्नुपर्छ। हाम्रो समाजमा भएका केही संस्कृति र संस्कार हामीले पूर्ण रूपमा टोटली इन्कार गर्नुपर्छ। यदि त्यो कुरा बाइबलमा लेखिएको विरुद्ध छ भने त्यो कुरा पूर्ण रूपमा तपाईँ र मैले इन्कार गर्नु नै पर्छ। इन्कार गर्ने कुरा केही देखिने हुन्छ भने केही नदेखिने हुन्छ। विचार गर्नुहोस्, हामीले देख्ने नदेख्ने सबै कुरालाई हामीले इन्कार गर्नुपर्छ। देख्ने कुरालाई चाहिँ हामीले सजिलै इन्कार गरिरहेका छौँ, तर नदेखिने कुरालाई नेपाली मण्डलीले अँगालिरहेका छौँ। जस्तै व्यभिचार, अशुद्धता, लोभ। बाइबलमा लोभलाई मूर्ति पूजा भनेछ, लोभ नै मूर्ति पूजा हो। अश्लील मोज मज्जा, मूर्ख बातचित, बेफाइदाका ठट्यौली, पियक्कडपन, अपवित्रता, अल्छीपन, अल्छीपन पनि पाप हो, झै झगडा, ईर्ष्या, क्रोध, फुट, फुटबन्दी, डाह सबैलाई पूर्ण रूपमा हामीले इन्कार गर्नै पर्छ। किनभने यस्ता कुराले हाम्रो समाजलाई पुनर्स्थापित गर्ने होइन, तर छेद। तेस्रो कुरा हो उद्धार गर्ने। तेस्रो कुरा चाहिँ उद्धार। त्यसैले कति कुरा चाहिँ हामीले उद्धार गर्नुपर्छ। यस्ता कुराहरू हामीले सिधै लिन मिल्दैन है, सिधै इन्कार पनि गर्न मिल्दैन, तर यसमा भएको कुराहरूलाई चाहिँ हामीले उद्धार गर्नुपर्छ। जस्तै चाडपर्वमा परिवारहरू भेला हुने, पारिवारिक सम्बन्धहरू सुदृढ गर्ने समय हुन्छ। तर यसमा चाडपर्वमा दसैँमा भेला हुने बेलामा बाइबल विपरीत कुराहरू प्रशस्तै हुन्छ, प्रशस्तै हुन्छ। त्यसले चाडपर्वलाई पूर्ण रूपमा हामी इन्कार नगरिकन, पूर्ण रूपमा जस्ताको त्यस्तै स्वीकार पनि नगरिकन यसलाई उद्धार गर्नुपर्छ। हामी त पारिवारिक भेटघाटमा जान मिल्दैन र, सबै परिवार दसैँमा भेला हुन्छ भने हामी त्यहाँ गएर भेटघाट गर्न मिल्दैन र केही कुरा नगरिकन परिवारसँग मिल्न मिल्छ नि। अघि मैले सुरुमा तपाईँहरूलाई मेरो बाजेको बारेमा भनेको थिएँ नि, विजय बाजेको बारेमा। उहाँ गाउँमा जानुहुने बेलामा उहाँले के गर्नुभयो रहेछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ कट्टु ल्याएर हाफ प्यान्ट लगाएर जानुभएको रहेछ कि आफ्नो गाउँमा, गुरुङ गाउँमा जानुभएको रहेछ। जबकि उहाँको गाउँको मान्छेहरूले त्यतिखेर कसैले पनि हाफ कट्टु लाउँदैन रहेछ, सबैले कछाड लाउनु। अनि मेरो बाजेले कछाड लाउनुको सट्टा छोडिदिनु भएको थियो अनि हाफ प्यान्ट लाउन लाउनु भएको थियो। अनि सबै गाउँलेले हाफ प्यान्ट चाहिँ विदेशीहरूले मात्रै लाउँछ विदेशी। त्यसैले त्यस बेला मेरो बाजे चाहिँ मेरो आफन्तहरूको लागि विदेशी हुनुहुन्थ्यो, कट्टु लगाएको, कछाड नलाएको, विदेशी जस्तो भन्नु। बाजेले भन्नुभएको कुरा उनीहरूले सुन्नै सुन्नु, एउटा कट्टु लगाएको। कति सानो कुरा थियो, त्यस्तो प्रभाव पर्दो रहेछ। बाजे आफ्नो आफन्त र समाजबाट अलग हुनुभएको थियो। भौतिक रूपमा आफ्नो समाजबाट अलग भएर हामीले परमेश्वरको उद्देश्य अनुरूप आफ्नो समाजलाई पुनर्स्थापना सुन्दर असल बनाउन सक्दैनौँ। परमेश्वरले हामीलाई यही समाजमा रहेर सँगसँगै रहेर यसलाई सुन्दर सुव्यवस्थित पुनर्स्थापित गर्न भन्नुभएको छ। आउनुहोस्, परमेश्वरको यो उद्देश्य अनुरूप हाम्रो परिवार, छिमेकी, कार्यक्षेत्र, सहर, देशलाई सुन्दर बनाउन, यसलाई पुनर्स्थापित गर्न हाम्रो मण्डली अग्रसर। परमेश्वरले हामी सबैलाई नेपाल देशलाई आशिष दिनुहोस्। नमस्ते।